नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 को निर्वाचनमा जनताबाट प्राप्त विश्वास र माया पचाउन नसक्दा पार्टी कमजोर हुन पुगेको स्वीकार गर्नुभएको छ। मंगलबार म्याग्दीको बेनीमा आयोजित एक खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी दिनमा जनताको माझ फर्कने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी माओवादीहरूले पहिलो पटक जनताको अपार विश्वास प्राप्त गरेका थियौं, तर त्यसलाई सम्हाल्न र पचाउन सकिएन। त्यसकारण हाम्रो पार्टीको बाटो पनि गलत दिशामा गयो। प्रचण्डले पार्टीको शक्ति जनताबाट आएको हो भनेर जोड दिँदै अब आफ्नो नेतृत्व जनतासँग जोड्नका लागि कसम खाएको र देशभरि यात्रा गरिरहेको जानकारी दिनुभएको छ। हाम्रो शक्ति जनताको शक्ति हो। हामी जंगलमा होइन, जनताको काखमा थियौं। अहिले काठमाडौँको जंगली स्थितिमा छौं, तर त्यहाँ पनि मजदुर र किसानहरूको उपस्थिति छ। म ती समुदायसँग प्रत्यक्ष सम्बन्ध बनाउनका लागि काम गर्दैछु, उहाँले जिकिर गर्नुभयो। प्रचण्डले आफू र पार्टीका गल्तीहरूको स्वीकार गर्दै माफी समेत माग्नु भएको छ। उहाँले भन्नुभयो, हामीले केही त्रुटि गरेका थियौं जसका कारण हामीले लडेका वर्ग र समुदायसँग हाम्रो सम्बन्ध कमजोर भएको छ। यसले जनतामा निराशा र असन्तुष्टि ल्यायो। अब हामी आफ्नै वर्गतर्फ फर्कने र जनताको विश्वास जित्ने संकल्पका साथ अघि बढ्नेछौँ।